सकेसम्म भागी बिहे गर्नु हुँदैन, प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन।
ओढाउँला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई।
म चाहिँ सर्लाही जिल्लाको हरिवन भन्ने पहिला गाविस थियो, अहिले नगरपालिका भएको छ। म त्यहाँ जन्मेको हो र मेरो बाल्यकाल जहाँ जन्मेँ त्यहीँ नै म 16 वर्षसम्म त्यहीँ जन्मेर हुर्केर त्यहीँ पढेर अनि एसएलसी दिइसकेपछि अनि फर्दर स्टडीको लागि चाहिँ म काठमाडौँ आएको हो। त्यही हो, एसएलसी पछि काठमाडौँ आइयो अनि काठमाडौँ आइसकेपछि कलेज पढियो। त्यतिखेर मैले आइकम पढेको हो, कमर्स लिएर पढेको हो मैले। अनि आइकम सकाएँ। अनि त्यसपछि अब बिबिएस पढ्दै थिएँ अनि पढ्दा पढ्दै बिचमा छोडेको, छोड्या छोडे भयो। अब फिल्ममा अब रुचि त्यस्तो भन्ने अब हेर्ने रुचि थियो होइन। अब यसमा आएर काम गर्छु, यसमा करियर बनाउँछु, एकदम नाम कमाउँछु भन्ने त्यो बच्चादेखिको सोख पनि थिएन, रहर पनि थिएन, काठमाडौँ आउन्जेलसम्म पनि थिएन। अब काठमाडौँ आइसकेपछि अब चिनजानको एक दुईजना साथीहरूको कारणले म चलचित्रमा आएको हो। त्यस्तो बच्चैदेखिको चाहिँ एकदम म यस्तो हुन्छु, लेख्छु, फिल्म खेल्छु, हिरो बन्छु, निर्देशक बन्छु भन्ने त्यस्तो केही पनि थिएन। सरस्वती क्याम्पस पढ्थेँ अनि त्यसपछि कलेजमा कहिले हडताल, कहिले बन्द, कहिले मान्छेलाई काट्यो भन्थ्यो है। त्यस्तो कारणले अब कलेज जान अलि पातलो पातलो भइसकेपछि यता चलचित्रको साथीहरूसँग नजिक भइसकेपछि अब के गर्ने त, अब त्यतिखेर त अब पढाइलाई नै अब पढेर अनि त्यसपछि ब्याङ्करमा अब ब्याङ्कमा काम गर्ने, ब्याङ्कर भइन्छ कि भन्ने त्यो सोचले पढेको, कमर्स पढेको। अब तर अब पढाइ चाहिँ अब त्यस्तै डिस्टर्ब हुँदै गएपछि अब यतातिर लाग्यो, एउटा टिक्नको लागि लाग्यो हो। खास काठमाडौँमा कसरी टिक्ने, काम त गर्नु पऱ्यो भनेर चलचित्रमा लागेको। त्यतिखेरसम्म पनि चलचित्रमै करियर बनाउँछु भन्ने थिएन। बिस्तारै गर्दै गइसकेपछि राम्रो मान्छेहरूको सङ्गत हुन थाल्यो। जस्तो लागेको 3-4 वर्षपछि मैले मदन दाई हरदाईसँगको मोह सञ्चारसँग एसोसिएट हुन पाएँ होइन। अनि त्यसपछि अब त्यहाँ मदन दाई हरदाईसँग चाहिँ काम गर्न थालिसकेपछि ओहो, कामको हिसाबले काम पनि राम्रो, काम सिक्न पनि पाइयो होइन। अनि पैसाको हिसाबले पनि काठमाडौँ बस्नलाई सजिलो भयो, किनभने राम्रै पैसा हुन्थ्यो त्यहाँबाट। र इज्जतको हिसाबले पनि अब मदन दाई हरदाईसँग काम गर्न पाउनु, मोह सञ्चार मोह जोडीसँग काम गर्न पाउनु भन्दाखेरि चाहिँ सोसाइटी समाजले पनि एकदम राम्रो नजरले हेर्थे, एकदम इज्जतको साथ हेर्थ्यो। दाईहरूसँग काम गर्ने भनेपछि उहाँहरू चाहिँ एकदम राम्रो कामको लागि फिल्म मेकिङ, टेलिभिजन प्रोग्रामहरू राम्रो कामको लागि गरिराख्नु भएको छ भनिसकेपछि सबैले राम्रो नजरले हेर्थ्यो। अनि त्यहाँ गइसकेपछि चाहिँ मोह सञ्चारसँग एसोसिएट भइसकेपछि चाहिँ ओहो, करियर चाहिँ यतै बनाउनु पर्छ कि भन्ने त्यहाँबाट आएको हो मलाई। यो फिल्ममा लागेको 16 वर्षपछि, झन् झन् 15.5 वर्षपछि 16 वर्ष लागिसकेपछि चाहिँ अब चाहिँ केही गर्नुपर्छ है, फुल्ली मैले फुल फेजमै मैले आफ्नो लागि केही गर्नुपर्छ। अब कति वर्ष 16 वर्ष त भइसक्यो एसिस्ट गरेको, एसिस्टेन्ट गरेको, अब केही गर्नुपर्छ भन्ने सोच चाहिँ थियो अलि अगाडिदेखि नै। त्यसको लागि प्रोजेक्ट स्टोरीहरू चाहिँ ब्याकअपमा राखिराखेको थिएँ मैले। अनि एउटा स्टोरी जात्राको लागि 2 वर्ष लगाएर स्क्रिप्ट बनाएको थिएँ। अनि त्यसपछि साथीहरूलाई मैले सुनाएँ त्यो, ल अब एउटा फिल्म गर्ने भएदेखि मिलेर गरौँ भनेर। त्यो सिङ्गे लामा दाई हुनुहुन्थ्यो जात्राको प्रड्युसर, यादव पौडेलजी हुनुहुन्थ्यो, पहिला उहाँहरूलाई सुनाएको हो होइन। अनि त्यसपछि सुनाइसकेपछि उहाँहरू एकदमै मजा मान्नुभयो, धेरै हाँस्नुभयो, रमाइलो फिल्म हुन्छ भनेर उहाँहरू ल जसरी भए पनि सबैजना मिलेर अलिअलि पैसा उठाएर भए पनि गरौँ न भनेर त्यसरी योजना बनेको हो। अनि त्यसपछि त्यो स्क्रिप्ट चाहिँ अब कस कसलाई खेलाउने भनेर चाहिँ हामीले कास्टहरू खोज्न थालिसकेपछि रविन्द्र सिंह बानिया लाई उहाँलाई एउटा क्यारेक्टर खेलाउनलाई पुगेका थियौँ हामी। उहाँले त्यो स्क्रिप्ट यति धेरै मन पराउनु भयो कि होइन यसमा त म पनि एसोसिएट हुन्छु, म पनि एज अ प्रोड्युसरको काम रूपमा म पनि आउँछु भनेर उहाँले भनिसकेपछि अनि उहाँ पनि हाम्रो टिममा सामेल हुनुभएको हो होइन। त्यसरी जात्रा बन्यो। मदन दाई हरदाईले जहिले पनि भन्नुहुन्थ्यो प्रदीप भाइलाई चाहिँ अब फिल्म चाहिँ पहिलो चाहिँ डेब्यू डाइरेक्टर चाहिँ मोहसञ्चारले नै बनाउँछ है, किनभने हामी पनि अब फिल्म बनाउँदैछौँ भनेर हामीले अलि अगाडिदेखि नै फिल्मको प्लानिङ गरेका थियौँ मोहसञ्चारबाट। तर अब कारणवश मोहसञ्चारको बाट बनेको फिल्मको र मेरो पहिलो डेब्यु डाइरेक्टर त्यो हुन सकेन विभिन्न कारणहरूले र मैले जात्रा गरेँ। त्यही भएर मदन दाई हरदाईको पहिलेदेखिको सोच हो मलाई डाइरेक्सन गराउने, तर दोस्रो हुनुभयो दाईहरू होइन। दोस्रो भए पनि मेरो लागि त अब सबै फिल्म पहिलो नै हुन्छ। त्यसरी पहिलेदेखिको ऊ हो, दाईहरूले मलाई अफर गर्नुभएको पनि होइन, मैले दाई दिनु पर्यो मलाई पनि भन्ने होइन। हाम्रो पहिलेदेखिको चाहिँ यो प्लानिङ थियो फिल्म गर्ने भन्ने, जुन मैले नै गर्ने भन्ने प्लान थियो, त्यही अनुसार भएको हो। शत्रुगते त्यही हो, चलचित्र भनेको सबै मनोरञ्जनात्मक नै हुन्छ पहिलो प्राथमिकतामा दर्शकका लागि। शत्रुगते पनि त्यही हो होइन। जनरा सोसियल ड्रामामा बेस कमेडीलाई आधार मानेर सोसियल ड्रामा हो होइन। एउटा यो रमाइलो फिल्म हो, पारिवारिक फिल्म हो, हेरुन्जेल मजा आउँछ मान्छेलाई। अब त्यही टेलर मलाई सबैभन्दा डर त्यही थियो, किनभने आर्टिस्टहरू छक्का पन्जाको आर्टिस्टहरू 3-4 जना आर्टिस्टहरू हुनुहुन्छ। एउटा गीत आयो, गीतमा पनि अब छक्का पन्जाको फ्लेभर छ भनेर मान्छेहरूले भन्नुभयो होइन। मलाई सबैभन्दा डर के थियो भनेदेखि छक्का पन्जाको सिक्वेल त्यस्तो अथवा छक्का पन्जाको टिम भएको भएर त्यस्तो रूपमा लिनुहुन्छ कि भन्ने थियो। जुन टेलर हेरिसकेपछि मान्छेहरू क्लियर हुनुभयो, यो छक्का पन्जा होइन रहेछ, शत्रुगते रहेछ भन्ने कुरामा क्लियर भइसक्नुभयो सबैजना जस्तो लाग्छ। होइन, अब यस्तो एउटा गीत सङ्गीतको महत्त्व कति हुन्छ भन्ने
जस्तो कि प्रदीपजीले चाहिँ गीत सङ्गीत चाहिँदैन भने जस्तो कुरा गर्नुभयो।
हो होइन। म अब त्यसको लागि एकदम एक्सट्रिमली सरी होइन। मलाई गीतले फिल्मलाई कति सपोर्ट गर्छ, हलसम्म आउने दर्शकको लागि छुट्टै माने राख्ला, तर प्रचार प्रसारको लागि र हल्लाको लागि अडियन्सहरूलाई यो चलचित्र चाहिँ आउँदैछ भन्नका लागि चाहिँ गीत भनेको एकदमै सजिलो माध्यम रहेछ भन्ने कुरा मैले शत्रुगते बनाउँदा बुझेँ होइन। मार्केटिङलाई एकदमै राम्रो गर्छ र एक थरी दर्शकको लागि गीतले एकदमै राम्रो गर्छ होइन। अब हलभित्र आइसकेपछि त गीतभन्दा पनि हेर्ने स्टोरी नै हो होइन। पहिला चाहिँ म जात्रा बनाउँदाखेरि चाहिँ गीत भन्दा पनि स्टोरी नै हो मेन चाहिन्छ भन्ने त्यस्तो लाग्थ्यो। अहिले चाहिँ गीतले चाहिँ कतिसम्म असर गर्दछ फिल्मको लागि भन्ने कुरा चाहिँ मलाई अहिले आएर फिल भयो होइन। त्यो बेलामा मैले त्यस्तो भनेको भए आइएम एकदम एक्सट्रिमली सरी त्यसको लागि। सब्जेक्ट नै हो मेन त, स्क्रिप्ट नै मजबुत हुनु पर्यो होइन। अरू बाँकी कुरा मलाई त्यसपछि दोस्रो तेस्रो चौथोमा आउला अरू कुराहरू, सबैभन्दा पहिलो त स्क्रिप्ट नै हो। अनि त्यो स्क्रिप्टमा भएको चरित्रहरूलाई न्याय दिन सक्ने पात्रहरू दोस्रोमा पर्ला होइन। अनि त्यसपछि टेक्निकल टिम मजबुत बनाउनु पर्यो, त्यो तेस्रोमा पर्ला, अरू त्यही अनुसार जान्छ। अब फ्युचर प्लान अब के बिहे गर्ने भन्दा गरिहालियो होइन, अब फिल्म दुईवटा बनाइहालियो। अब यस्तै दर्शकहरूले माया गर्ने, दर्शकहरूलाई मनपर्ने, दर्शकहरूले रुचाउने खालका सृजनाहरू फिल्महरू बनाउन पाइयोस्, जहिले पनि दर्शकहरूलाई सन्तुष्ट बनाउन पाइयोस्, चलचित्र क्षेत्रलाई अलिकति भए पनि उकास्ने, माथि उठाउने काम गर्न पाइयोस् होइन। सबैसँग मिलेर काम गर्न पाइयोस्, सबैको हितमा काम गर्न पाइयोस्, कसैको नराम्रो कुभलो चिताउन नपरोस्। अब यही हो, अरू त त्यस्तो केही छैन।
सकेसम्म भागी बिहे गर्नु हुँदैन, प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन।
ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई।
गरेकै होइन, यो आँचललाई चाहिँ पहिला त मैले आँचललाई कास्ट गरेँ हो, किनभने आँचल नै त्यो एउटा मधेसको छोरी, होइन, मधेसी क्यारेक्टरको छोरी धेरै धेरै हेऱ्यौँ हामीले, कास्ट हेऱ्यौँ,
सकेसम्म भागी बिहे गर्नु हुँदैन, प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन।
ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई।
गेटअपमा एक ठाउँमा त हाम्रो पनि मधेसमा थियो, त्यो क्यारेक्टर चाहिँ सुहाउँदै सुहाउँछ कि सुहाउँदैन भन्ने फर्स्ट उहाँलाई कास्ट गरेको, पछि तपाईँले एउटा फर्स्टमा चाहिँ प्रियङ्का फर्स्टमा
सकेसम्म भागी बिहे गर्नु हुँदैन, प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन।
ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई।
प्रियङ्का हालिएपछि प्रियङ्का डाइरेक्टर होइन, तपाईँलाई कस्तो लाग्यो? अब त्यही हो, क्यारेक्टर जसलाई बढी सुहाउँछ त्यसलाई राख्ने कुरा हो होइन।
सकेसम्म भागी बिहे गर्नु हुँदैन, प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन।
त्यस्तो पनि होइन, किनभने हामीले एग्रिमेन्ट गरेको छैन, कसैलाई गर्ने त्यो हुँदैन होइन।
ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई।
हामीले क्यारेक्टरमा जो 100% फिट हुन्छ उहाँलाई राख्ने। वर्षाजी जस्तो जात्रामा त्यति मजाले फिट हुनुभएको थियो होइन, अब यहाँ पनि प्रियङ्का राख्ने त्यो पनि होइन।
सकेसम्म भागी बिहे गर्नु हुँदैन, प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन।
क्यारेक्टरमा जो फिट हुन्छ भने भोलि मैले गर्न नसक्ने खालका सब्जेक्टहरू आयो भने मै नहुन सक्छु, मैले गर्ने पनि भएर म एज अ प्रड्युसर भएर पनि बन्न सक्ने हुन्छ।
ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई।
त्यही भएर जो जे कुरामा फिट हुन्छ त्यही गर्नु।
सकेसम्म भागी बिहे गर्नु हुँदैन, प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन।
ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई।